नमस्कार, कवर संवादको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी समग्र कोशी प्रदेशको राजनीतिक अवस्थाको बारेमा र त्यहाँको कोशी प्रदेशको समग्र अवस्थालाई अध्ययन गर्ने एकजना अतिथिलाई मैले यहाँ निम्त्याएको छु। उहाँ हुनुहुन्छ शिव डाँगी। यहाँलाई नमस्कार छ कार्यक्रममा।
ल नमस्कार छ र धन्यवाद पनि।
यहाँको विस्तृत परिचय दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ल मेरो नाम शिवकुमार डाँगी हो। म अब तत्कालीन भन्नु पर्यो माओवादी नेकपा माओवादी केन्द्रको म प्रदेशको उपाध्यक्ष हो र म त्यो यो सँगसँगै पार्टी राजनीति सँगसँगै म खास सहकारी अभियानमा पनि जोडिएर काम गरिरहेको छु। हाल मेरो बसाइ चाहिँ सुनसरीको इटरीमा छ।
हजुर, अब हामी समग्र रूपमा अब अहिले नेपाली कम्युनिस्ट पार्टी सर्वप्रथम त यहाँ चाहिँ एउटा प्रदेशको नै समग्र राजनीतिक अवस्थाको बारेमा अध्ययन गर्ने व्यक्तित्व भएको कारणले गर्दा यो नेपाली कम्युनिस्ट पार्टी कसरी जन्मियो र तपाईँको चाहिँ यो एउटा जेनजीको विद्रोह हुनुभन्दा अगाडि हजुरहरू नेकपा माओवादी हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्र हुनुहुन्थ्यो। अहिले जेनजीको विद्रोह पछाडि आकस्मिक रूपमा चाहिँ तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा कसरी रूपान्तरण हुनुभयो र यसको रूपान्तरण हुनुको चाहिँ एउटा मकसद भन्छ नि, अथवा चाहिँ तपाईँको यसको चाहिँ तपाईँको चाहिँ एउटा ब्याकग्राउन्डको बारेमा थोरै बताइदिनुहोस् न।
पहिलो कुरा के छ भने हिजो जुन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी दुईवटा पार्टी छुट्टा छुट्टै राजनीतिक धरातल र राजनीतिक पृष्ठभूमिबाट आएका पार्टीहरू हुन्। र हिजो नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको बिचमा एउटा एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनेको जुन घटनाक्रम छ त्यो सँगसँगै अब यो दुईटा पार्टीहरूको नयाँ ढङ्गले चाहिँ विकास भएको थियो र पछिल्लोचोटि तत्कालीन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका बिचमा एउटा घनीभूत छलफल, बहस र एकतामा जाने त्यो खालको कुराकानी चाहिँ चलेकै थियो। तर त्यही क्रममा यो देशमा जेनजी विद्रोह भयो। त्यो विद्रोहले मलाई लाग्छ छरिएर रहेका राजनीतिक पार्टीहरूलाई खास गरिकन माओवादी केन्द्र र एकीकृत समाजवादीलाई पनि एक ठाउँमा आउनका निम्ति त्यो विद्रोहले अलिक छिट्टो एकतामा आउनका निम्ति त्यो विद्रोहले चाहिँ प्रेरित गरेको चाहिँ गर्यो। र मलाई लाग्छ अब त्यो दुईटा कुरामा सेन्ट्रलाइज थियो विद्रोह। एउटा कुरा के हो भने मूलत सुशासनको कुरा थियो जेनजी विद्रोह। त्यसो गर्दाखेरि यो दुवै पार्टी हिजो सुशासनकै पक्षमा माओवादी केन्द्र पनि एकीकृत समाजवादी र अरू जो अहिले जोडिएका पार्टीहरू छन् यिनीहरू पनि के थियो त भन्दाखेरि हिजोदेखि केपी ओली सरकारले जुन ढङ्गले चाहिँ एउटा भ्रष्टाचारलाई संस्थागत गर्नेदेखि लिएर उनीहरूले चाहिँ एउटा दुई तिहाईको दम्बसहित जुन ढङ्गले शासन सत्ता सञ्चालन गरिरहेका थिए त्यसका विरुद्ध लडिरहेका यी पार्टीहरू सँगसँगै अरू बाँकी पार्टीहरू पनि एक ठाउँमा आउनका निम्ति त्यो चाहिँ त्यो विद्रोहले एउटा पृष्ठभूमि बनाउनका लागि मद्दत गरेको।
जस्तै हजुरले भन्नुभयो जेनजी विद्रोह, जुन जेनजी विद्रोह भनेको हामीले समग्र रूपमा हेर्नु पर्दाखेरि तपाईँ एउटा उमेर समूहको विद्रोह हो। त्यतिखेर तत्कालीन अवस्थामा हेर्दाखेरि चाहिँ त्यो सरकारले सामाजिक सञ्जाल बन्द गरिसके पछाडि तपाईँको यो हामीले चलाउन पाउनुपर्छ भन्ने खालको गरी एक खालको चाहिँ विद्रोह सुरु भएको थियो अघिल्लो दिन। भोलिपल्ट गएर यो चाहिँ तपाईँको चाहिँ के भयो त भन्दा द्वन्द्व भनौँ न, एउटा द्वन्द्व भनेपछि आकस्मिक लडाइँ, एउटा चाहिँ आगजनीमा परिणत भयो। यसले तपाईँको देशको अर्थतन्त्रमा ठुलो ह्रास आएको छ। देशका चाहिँ तपाईँको चाहिँ मुख्य मुख्य अङ्गहरू चाहिँ जलेर खरानी भए। यसलाई हजुरले कसरी हेर्नु भएको छ?
मैले यसलाई कसरी हेरेको छु भने मैले मात्रै होइन, आज अब यसलाई धेरै कोणबाट मान्छेहरूले व्याख्या विश्लेषण र हेर्ने कुरा चलिरहेको छ। अब मैले आफूले यसलाई हेर्ने चाहिँ कस्तो छ भनेदेखि जेनजी विद्रोह चाहिँ साँच्चै एउटा के हो भने इमोसनल्ली एउटा चाहिँ यो देशमा जुन खालको भ्रष्टाचार, अनियमितता, विधिको शासन विरोधी शासन व्यवस्था अनि त्यो सँगसँगै शासकहरूमा देखिएको दम्ब, ती सबै कुरालाई जोडेर नेपाली जनता साँच्चै नै आक्रोशित थिए। नेपालको राजनीतिक परिवेशसँग चाहिँ त्यो खालको आक्रोश थियो। त्यो आक्रोशलाई चाहिँ के हो भने विभिन्न ढङ्गले चाहिँ विभिन्न समूहहरूले विभिन्न ठाउँबाट यसलाई चाहिँ समेट्ने र त्यसलाई चाहिँ संस्थागत ढङ्गले यो कसरी जान सक्छ भन्ने विषयमा अलिकति सबै कोणबाट छलफलहरू बहसहरू चलिरहेको अवस्था थियो हैन। त्यही पृष्ठभूमिमा के हो भने अब त्यो उमेर समूहका जुन यो देशका नागरिकहरूले कम्तीमा पनि अब यो भ्रष्टाचार संस्थागत हुने, विधिको शासन नहुने, अनि आज लाखौँ युवा युवतीहरू तपाईँको चाहिँ बेरोजगारीको शिकार हुनुपर्ने, रोजगारीका लागि विदेशिनु पर्ने, यो सबै कुराले के गर्यो भने वास्तवमा चाहिँ एउटा यसको विरुद्ध त्यहाँ चाहिँ एउटा आवेग र आक्रोश चाहिँ सडकमा आयो र त्यो आक्रोश जुन ढङ्गले अभिव्यक्त भयो, मलाई लाग्छ यो चाहिँ नेपालको राजनीतिक इतिहासमा त्यो आक्रोश एकदमै सही ठाउँमै थियो हैन। र शासकहरूले नै के गरे भने त्यसलाई चाहिँ उत्तेजित पार्ने काम गरे र स्कुलबाट हैन तपाईँको चाहिँ कलम कापी र बोकेर तपाईँको चाहिँ विद्रोहमा आएका विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ अब यो स्तरको दमन गरे कि मलाई लाग्छ नेपालको इतिहासमा यो स्तरको दमन कहिल्यै भएको थिएन। भएका छन् राजनीतिक घटनाक्रममा धेरै मारिने मार्ने भएका छन्, तर के हो त भन्दाखेरि यो स्तरको तपाईँको चाहिँ निहत्था बालबालिकाहरू सडकमा साँच्चै तपाईँको चाहिँ जनताको आवाज र उनको आफ्नो आवाज लिएर आएका बेलामा चाहिँ उनीहरूमाथि एउटा बर्बर दमन, पाशविक दमन भयो। यो काहीँ कतैबाट नाप्दाखेरि पनि यो ठिक ढङ्गले गरेका छैनन् र यो चाहिँ शासकहरूको चाहिँ के भने पराजित मानसिकताको पराकाष्ठ नै थियो भनेर भन्न सकिन्छ। तर त्यस पछाडि के भयो भने अब त्यहाँबाट यो धमिलो पानीमा माछा मार्ने भन्ने जुन गाउँको उखान छ, यहाँ विभिन्न खालका प्रवृत्तिहरू त्यहाँ प्रवेश गरे र त्यो विद्रोहको आडमा, त्यो जनआक्रोशको आडमा कभरमा चाहिँ अब विभिन्न खालका वितण्डाहरू, खास गरिकन राजनीतिक पार्टीका नेताहरूका हैन, सामाजिक व्यक्तित्वहरूका नेताहरूका व्यावसायिक प्रतिष्ठान र भवनहरूमा जुन आगो लगाउने काम गरे, यो चाहिँ राम्रो भएन हैन। र त्यो भयो जेनजी विद्रोहको कभरमा गरे कसले भन्दाखेरि अलिकति बढी मलाई लाग्छ प्रतिगामीहरूले, जसले यो देशमा फेरि पनि के हुन्छ भने राजनीतिक अस्थिरता चाहन्छन् र यो या त्यो नाममा फेरि पनि सकिन्छ कि भनेर राजा ल्याउन चाहन्छन्, ती मान्छेहरूले चाहिँ त्यो कुरालाई अलिकति संस्थागत गर्न खोजे जस्तो लाग्छ मलाई।
जस्तै अब यो जुन जेनजीको विद्रोह पछाडि एउटा अन्तरिम सरकार गठन भएको छ, जुन सरकारले चाहिँ तपाईँको चाहिँ चुनावको मिति पनि लगभग घोषणा भइसकेको छ, यहाँहरू पनि चुनावको तयारीमा हुनुहुन्छ, लगभग लगभग चुनावकै तयारी जस्तो बुझिन्छ।
हो, हामी हो।
यहाँहरूले यता कता कतै सुनिन्छ चाहिँ संसद पुनर्स्थापना हुन्छ अरे, संसद पुनर्स्थापना भयो हुन्छ अरे भन्ने सडकमा सुनिराखिएको छ। यदि संसद पुनर्स्थापना भयो भने यहाँहरू त्यो स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न, र तपाईँ यहाँहरू चाहिँ फेरि संसदमा फर्किनुहुन्छ कि फर्किनुहुन्न?
पहिलो कुरा के छ भने नि, यो अहिलेको सरकार यो कुनै संविधानको चाहिँ मलाई लाग्छ अब त्यहाँ धारा उल्लेख गरेको भए पनि यो संवैधानिक ढङ्गले, संविधान सम्मत ढङ्गले निर्माण भएको सरकार होइन। यो कुरा के हुन्छ भने यो सबैले, यो मलाई लाग्छ सर्वोच्चका न्यायाधीशहरूले नि यो कुरा बुझ्नुपर्छ, अरू अरू सबैले यो कुरा बुझेकै छन्। यो सरकार भनेको के हो भने एउटा विशिष्ट परिवेशमा यो देशको आवश्यकताले राजनीतिक निकासका लागि अरू कुनै विकल्प नभइसके पछाडि अहिलेको सरकार बनेको हो। र तपाईँको के हो भने यो सरकारलाई चाहिँ फेरि अपदस्थ गर्नका निम्ति अपदस्थ भएको तपाईँको चाहिँ त्यो संसदलाई पुनर्स्थापना गर्ने र फेरि पनि नेपालको राजनीतिलाई पुरानै ढाँचा र ढर्रामा लाने काहीँ कतैबाट यो चाहिँ के हो भने संविधानका नाममा, विधिको शासनका नाममा त्यो गरे भने यो दुर्भाग्यपूर्ण परिस्थिति निम्तिन्छ है भन्ने कुरा मलाई लाग्छ। म यहाँको लोकप्रिय यो सञ्चार माध्यम मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु कि अहिले यो देशका बाहिर भित्र जहाँबाट चलाउने शासकहरू भए पनि यो देशलाई त्यतातिर लाने धकेल्ने कोसिस नहोस्, त्यसले ठिक ठाउँमा पुर्याउँदैन। त्यसले गर्दाखेरि सरकार र सरकारको नेतृत्वले भनिरहेको छ, अब भित्र नियत के छ I don't know, तर भनिरहेको छ हामी फागुन 21 गते चुनाव गर्छौँ हैन। र मलाई लाग्छ निर्वाचन आयोगले पनि त्यो स्तरको तयारी गरिसकेको छ र चुनावमा भाग लिनका लागि 125 राजनीतिक दलले त्यो तयारी पनि गरिसकेका छन् भने अब यो कुनै पनि बहानामा यो चुनावलाई रोक्नेतिर कोही पनि जान हुँदैन। र यसका मुख्य चाहिँ मुख्य शक्तिहरू भनेका राजनीतिक दलहरू नै हुन्, स्टेक होल्डर भनेका राजनीतिक दलहरू नै हुन्। अब यिनले के भने कुनै पनि बहानाबाजीमा पछाडि फर्किने कोसिस गर्न हुँदैन। खास गरिकन अहिले नेकपा एमाले र त्यो सँगसँगै नेपाली कङ्ग्रेस पनि कता कता त्यहाँभित्र चाहिँ के भने संसद पुनर्स्थापना गर्ने होइन र फेरि पनि पुरानै ढाँचा र ढर्रामा खेलमा लाग्ने जुन खालका चाहिँ कोसिसहरू भइरहेका छन्, यो दुर्भाग्यपूर्ण छ।
जस्तै हिजो नै हजुरहरूको एउटा एकता सन्देश सभा यहाँ चाहिँ तपाईँको बागमती प्रदेश कमिटीले हुर्काएर सम्पन्न भयो यहाँहरूको। त्यसमा यहाँहरूको संयोजकले भन्नुभयो, हामी यदि कुनै बहानामा यो निर्वाचन सारियो अथवा चाहिँ कुनै किसिमको चाहिँ एउटा चाहिँ निर्वाचन नगर्नको निम्ति बहाना बनाइयो भने सशक्त विद्रोह गर्न तयार छौँ, उहाँले सार्वजनिक रूपमा भन्नुभएको थियो हिजो। के साँच्चीकै यहाँहरू चाहिँ अब चाहिँ विद्रोह नै गर्ने गरी चाहिँ तयारी गर्दै हुनुहुन्छ कि के छ? कोशी प्रदेशले के गर्छ त यस्तो भयो भने?
होइन, एउटा गजबको कुरा प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो। अहिले जुन पूर्व नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 16 राजनीतिक दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ र एउटा ढङ्गले भन्ने हो भने एउटा अभूतपूर्ण जनलहर पैदा पनि भएको छ। हिजो काठमाडौँको कुरा मात्रै होइन, हिजो सम्भवतः सातै प्रदेशमा चाहिँ धेरै विशाल विशाल होइन हजारौँ तपाईँको चाहिँ हजारौँ हजारका चाहिँ सभाहरू सम्पन्न भएका छन् र अब राजनीतिमा वैकल्पिक शक्तिको रूपमा खास गरिकन अब नेतृत्वका हिसाबले, विचारका हिसाबले, राजनीतिका हिसाबले, सबै हिसाबले नेपाली कम्युनिस्ट बन्छ है भन्ने कुराको चित्र चाहिँ हिजोसम्म आउँदाखेरि त्यो नेपाली जनताले त्यो अभिव्यक्त गरिसकेको अवस्था छ कि हजारौँ लाखौँ जनताहरू सडकमा आएर त्यो भनिसकेका छन्।
हजुर,
अब नेपाली कम्युनिस्ट पार्टी चाहिँ अहिले निर्वाचनको यो एउटा तयारीको प्रक्रिया पनि हो। यसले राजनीतिक तयारी करिब करिब एक ठाउँ पुगेको छ र यो सँगसँगै अहिले हामी सङ्गठनात्मक तयारी पनि पार्टीले त्यही ढङ्गले गरिराखेको छ र हामी फेरि पनि भन्छौँ र मलाई यो हाम्रो पार्टीको अध्यक्षले संयोजकले हिजो अभिव्यक्त गरेको कुरासँग सँगसँगै के हो त भन्दाखेरि अहिले देशले आवश्यकता र राजनीतिक निकासको माग पनि के हो भने तपाईँको चाहिँ अब फेरि पुरानै तरिकाले फर्किएर संसद पुनर्स्थापना भएर अब अहिलेको चाहिँ राजनीतिक निकास सम्भव छैन। अबको राजनीतिक निकासको सम्भावना भनेको निर्वाचन नै हो। अब विभिन्न बहानामा खास गरिकन पुराना दलहरू जसले के हुन्छ भने आफूलाई यो देशको चाहिँ सबैभन्दा ठुलो राजनीतिक मसिया ठान्छन्, त्यसमध्येको पनि एमाले त सबै सर्वस्व ठान्छ आफैलाई होइन, र काङ्ग्रेसले यिनले जसले हात्ती पार्टी ठानिरहेका छन् यिनको अवस्था चाहिँ दिन प्रतिदिन कमजोर हुँदै गएको। म तपाईँलाई एउटा रेफरेन्सको रूपमा भन्दैछु, 5 लाख मान्छे जम्मा गरेर विशाल आमसभा गर्ने भने तर के हो त भन्दाखेरि जब त्यो फिल्डमा 25 देखि 30 हजार मान्छे मात्रै उपस्थित भइसकेपछि एआईले खिचेको बनी बनाऊ फोटो सार्वजनिक गर्न बाध्य हुने जुन खालको स्थिति देखिसकेपछि उनीहरूलाई अहिले एउटा के बनेको छ भने काङ्ग्रेसभित्रको किचलो र जनताको वितृष्णा, एमाले भित्रको खिचलो र जनताको वितृष्णा, यो सबैलाई नाप्दाखेरि भाइ चुनावमा जाने हो भने तपाईँको चाहिँ हाम्रो अब सर्वनाश हुने स्थिति देखिसकेपछि फेरि पनि उनीहरू जान चाहेका हुन्। यो चाहिँ अब कुन स्तरको मलाई लाग्छ कि यो कुनै नेपाली कम्युनिस्ट पार्टीले या तपाईँको रासोपाले या कसैले भन्नै पर्दैन, जनताले स्वतः तपाईँको चाहिँ के भने फेरि पनि राजनीतिक निकासका लागि हुने निर्वाचनलाई रोकेर यो या त्यो बहानामा पुरानै ठाउँमा फर्किन चाहन्छन् भने तिनलाई नराम्रोसँग हिजो त तपाईँको चाहिँ 5 मिनटको समय दिएका थिए, अब त त्यो 5 मिनटको समय पनि दिनेवाला छैनन् हौ जनताले।
जस्तै हजुरलाई अब मैले अर्को कुरा यही प्रसङ्गमा अर्को कुरा हजुरलाई मैले यहाँ जोड्न चाहेँ। अहिलेसम्म 19 दिने जनआन्दोलन भयो, कुनै पार्टीको नेतृत्वमा भएको थियो होइन? विभिन्न किसिमका आन्दोलनहरू देशमा भइरहँदा एउटा दलले चाहिँ नेतृत्व गरेर आन्दोलन गरिरहेको थियो। यो बिचमा जेनजी एउटा उमेर समूहको आन्दोलन भयो, त्यो उमेर समूहको आन्दोलन नेतृत्वविहीन थियो, अझै पनि नेतृत्वविहीन नै छ। यसको चाहिँ नेतृत्व फलानाले लिइराखेको छ भन्ने स्पष्टता त छैन। कहिले जेनजीको चाहिँ म हुँ, अहिले कहिले अर्को म हुँ भनेर भनिराखेको छ। यो एउटा चाहिँ यो विकरालै परिस्थिति छ। यो परिस्थितिमा तपाईँहरूको चाहिँ यो चाहिँ जुन 16वटा दलहरूको एउटा एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टी सिर्जना भएको छ। यो के निर्वाचन जित्नको लागि अथवा निर्वाचनको लागि मात्रै तयारीको पार्टी बनेको हो कि दीर्घकालीन रूपमा यहाँहरूले चाहिँ यो पार्टीलाई अगाडि लिएर जान सक्नुहुन्छ?
दुई,
यसको बारेमा जनतालाई प्रष्ट रूपमा हामी शिव डाँगीसँग, जसले तपाईँको चाहिँ समग्र कोशी प्रदेशको नेतृत्व गरिराख्नु भएको छ, कोशी प्रदेशका सम्पूर्ण जनताहरूलाई चित्त बुझ्ने भाषामा वास्तवमा नेपाली कम्युनिस्ट पार्टीले अब जनतालाई कुन स्तरसम्मको तपाईँको चाहिँ मतलब एउटा चाहिँ विश्वसनीयता दिन सक्छ भन्ने कुरालाई प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरो नेपालमा के हो भने मुख्यतः चारवटा जस्तो लाग्छ मलाई, 2007 सालमा, 2036 सालमा, 2046 सालमा र जनयुद्ध हुँदै 62-63 को जनआन्दोलनसम्म पुग्दाखेरि नेपालका राजनीतिक एकदमै परिवर्तनका उत्कर्षका आन्दोलनहरूको रूपमा हामी परिभाषित गर्न सक्छौँ। यो आन्दोलनमा राजनीतिक एजेन्डा र राजनीतिक नेतृत्व यो दुइटै जोडिएर आएको थियो है।
हजुर
र यसले के हुन्छ भने एउटा राजनीतिक डिमान्ड माग पनि थियो नि त होइन।
हजुर,
त्यो चाहिँ 7 सालमा हेर्नु हो भने राणा शासनको विरुद्ध थियो, 36 सालमा भन्नुहुन्छ भने तपाईँको चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा थियो होइन।
विरुद्धमा थियो,
46 सालमा पनि निरङ्कुश पञ्चायती व्यवस्थाकै विरुद्धमा थियो भने अब 62-63मा आउँदा त सिङ्गो सामन्ती निरङ्कुश राजतन्त्रकै विरुद्धमा थियो होइन। भनिसकेपछि एउटा एजेन्डा सहित थियो। अब अहिले चाहिँ कुनै व्यवस्थाका विरुद्ध होइन थियो क्या होइन, व्यवस्थाभित्र भएको विकृतिका विरुद्ध थियो। हामीले बुझ्नु पर्ने नि, हिजो व्यवस्था विरुद्ध थियो, अहिले चाहिँ व्यवस्था विरुद्ध भएको विकृतिका विरुद्ध फरक। त्यसले गर्दाखेरि त्यस्तो व्यवस्था विरुद्ध हुने विकृतिका विरुद्ध हुने आन्दोलन चाहिँ त्यो चाहिँ त्यति बेला गर्नु पर्थ्यो कसले भन्दाखेरि तत्कालीन नेकपा माओवादी केन्द्रले नै गर्नु पर्थ्यो, किनभने यसको नेतृत्व उसले नै गर्नु पर्थ्यो। किन गर्नु पर्थ्यो भने ऊ प्रमुख प्रतिपक्ष दलमा थियो नि त। तर के हो त भन्दाखेरि अब जेन्जीहरूले गरे, यो जसले गरे पनि धेरै राम्रो गरे, किनभने अहिलेको नेपाली जनताले एउटा आशा भरोसा अपेक्षा सहित आएको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भित्र देखिएको होइन विकृतिका विरुद्धको सङ्घर्ष हो नि त होइन। त्यति माओवादी केन्द्रले चाहिँ आवाज मात्रै उठाएको थियो, उनीहरूले चाहिँ के हो भने त्यसलाई विद्रोहमै रूपान्तरण गरिदिए कि होइन। त्यसो भएकाले हामीले पहिलो चाहिँ यो यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। हिजो व्यवस्था विरुद्ध थियो, आज के भन्दाखेरि व्यवस्थाभित्र भएको विकृतिका विरुद्ध, व्यथितिका विरुद्ध भएको आन्दोलन हो।
वितिथिको विरुद्ध, व्यतिथिको विरुद्ध।
त्यसले गर्दाखेरि यसलाई हामीले त्यो रूपमा बुझ्नुपर्छ। अब नेपाली कम्युनिस्ट पार्टी चाहिँ कस्तो हो भने मलाई लाग्छ अब यो चाहिँ do and die भन्छ तपाईँको चाहिँ। अब यदि यो देशमा दुईटा कुरा ठुलो सङ्कटमा परेका छन्, एउटा नेपालको राष्ट्रियता नयाँ ढङ्गले नयाँ सङ्कटमा छ अहिले होइन। तपाईँ हामीले पनि हेरिराखेका छौँ, तपाईँको चाहिँ अमेरिका खेलो अरे, भारत खेलो अरे, चिन खेलो अरे, नेता बिके अरे, सेना बिके अरे, पुलिस बिके अरे, यो सबै सार्वजनिक भइरहेको छ नि। यो केले गरिरहेको छ भन्दाखेरि हाम्रो राष्ट्रियता कमजोर छ, अरूले हाम्रो देशमाथि खेलिरहेका छन् भन्ने। त्यस कारणले मैले लाग्छ हाम्रो देशको इतिहासमा नेपालको राष्ट्रियता धेरै कमजोर भएको छ, नम्बर 1। नम्बर 2 के छ भने हामीले यत्रो त्याग तपस्या बलिदान, यसलाई के हुन्छ भने खालि 52देखि 62सम्म भएको जनयुद्ध र 62-63 को जनआन्दोलनसँग मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोड्न हुँदैन। यो त नेपाली जनताको लामो श्रृङ्खलाबद्ध आन्दोलनको अभिव्यक्ति मात्रै हो 62-63मा आइपुग्दाखेरि। किनभने यो त तपाईँको चाहिँ 7 सालमा भएको त्याग तपस्या बलिदान पनि यहाँ आएर जोडिएको छ, यो 36 सालमा भएको त्याग तपस्या बलिदान पनि जोडिएको छ, 46मा पनि जोडिएको छ होइन। 52देखि तपाईँको चाहिँ 62-63सम्म नेपाली जनताले बगाएको रगत आँसु पसिना होइन, त्यो महान जनयुद्धको त्याग सबै यहाँ तपाईँको चाहिँ जोडिएको छ र त्यो चाहिँ कहाँनिर 62-63मा अभिव्यक्त भएको छ र नेपालको करिब करिब 250 वर्ष लामो सामन्ती निरङ्कुश राजतन्त्र नै समाप्त भएको हो नि त होइन।
हो हो
त्यस कारणले गर्दाखेरि अब यो पनि अहिले यो त्यसरी व्यवस्था परिवर्तन भयो र हामीले के हो त भन्दाखेरि 10 वर्ष लाएर संविधान निर्माण गऱ्यौँ। नेपाली जनताले 10 वर्ष लाएर संविधान निर्माण गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे। यो पनि अहिले सङ्कटमा छ, नेपालको संविधान पनि सङ्कटमा छ। किनभने तपाईँको अघि नै पनि प्रसङ्ग आइसक्यो, तपाईँको जुन यो सरकार कुन धाराबाट बन्यो होइन, खास भन्नुहुन्छ भने त्यो यी धारा खोज्दै जाने हो नि, यसको पनि हामी निकास पाउन सक्दैनौँ।
हो
त्यस कारणले गर्दाखेरि अहिले दुइटै नेपालको राष्ट्रियता पनि नेपालको तपाईँको चाहिँ शासन व्यवस्था पनि दुइटै के हो त भन्दाखेरि एउटा सङ्कटमा परेको बेला छ। यो अरू कसैले जोगाउन सक्दैन। तपाईँले अघि भन्नुभयो आन्दोलनमा आएको जेन्जीले पनि सक्दैन, त्यो सम्भव नै छैन। नेतृत्व नै को र कसरी भइरहेछ त्यो चाहिँ दृश्य छैन, अदृश्य छ। अब काङ्ग्रेसको कुरा गर्नुहुन्छ, काङ्ग्रेस तपाईँको चाहिँ अब काङ्ग्रेसकै आड भरोसामा एमाले चाहिँ नेतृत्व गरिरहेको सरकार थियो भनेपछि यी दुइटैले कारणले गर्दाखेरि यत्रो विद्रोह भएको छ। भनिसकेपछि अब कसले जोगाउने त, कोही न कोही त निक्लिनु पर्यो होला नि त जोगाउनका लागि। मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीको जन्म र यसको अबको विकास प्रक्रियासँगका दुईटा प्रश्नहरूको चाहिँ ऊ छ। एउटा भनेको नेपालको राष्ट्रियताको पक्षमा दृढतापूर्वक तपाईँको लड्ने र नेपाल राष्ट्रलाई जोगाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढतापूर्वक लड्ने र यो व्यवस्थालाई जोगाउने, यो चुनौतीसहित नेपाली कम्युनिस्ट पार्टीको जन्म भएको हो। र मलाई लाग्छ योसँग अरू धेरै कुरा जोडिएका छन्। ती जोडिएका विषयवस्तुहरू भनेका के हुन् भने हाम्रा जनजीविकाका कुराहरू छन्, हाम्रा आज लाखौँ युवा युवतीहरू चाहिँ रोजगारीका नाममा विदेश जाने कुरा छन् र जसलाई हामीले यहाँ रोक्नुपर्ने छ। आज हाम्रो कृषिजन्य उत्पादन तपाईँको चाहिँ हामी ठुलो मात्रामा आयात गरिरहेका छौँ, यसलाई चाहिँ प्रतिस्थापन गर्नुपर्ने अवस्था छ। आज पनि तपाईँको चाहिँ हाम्रो चाहिँ शिक्षा स्वास्थ्य आधारभूत तहका जनतामा पुगिरहेको छैन, आधारभूत जनतामा पुर्याउनु पर्ने छ। यो सबैको नेतृत्व अब नेपाली कम्युनिस्ट पार्टीले मात्रै सम्भव छ र गर्न सक्छ र यो देशमा यो लाइनले मात्रै चाहिँ काम सम्पन्न गर्न सक्छ है भन्ने कुराको एउटा रेफरेन्सको रूपमा नेपाली कम्युनिस्ट पार्टी जन्मेको हो।
यहाँले भन्नुभयो नेपाली कम्युनिस्ट पार्टी यसरी जन्मियो। हिजो यसै गरी यहाँहरूको चाहिँ तपाईँको चाहिँ एउटा वाम एकता भएको थियो, जहाँ तपाईँको चाहिँ नेकपा एमाले र यहाँहरू चाहिँ जुन वामपन्थी पार्टीहरू वाम एकता भएको थियो, त्यो बिचमा फेरि स्वार्थका कारणले गर्दा फुटेर भिन्न भिन्नै भयो होइन। अब यो नेपाली कम्युनिस्ट पार्टी पनि कुनै स्वार्थका कारण फुटेर कता कता हुँदैन भन्ने कुराको विश्वस्त जनतालाई कसरी दिलाउन चाहनुहुन्छ यहाँ?
पहिलो कुरा हिजोको कुरा के थियो भने केपी ओलीले नेकपा एमालेको नेतृत्व गर्नुभएको थियो। तत्कालीन माओवादी केन्द्रको नेतृत्व कमरेड प्रचण्ड पुष्पकमल दाहालले गर्नुभएको थियो र जो एकता भयो त्यो राष्ट्रका नाममा भएको एकता होइन रहेछ है, देश जनता र जसले उहाँहरूले भन्नुभएको थियो समाजवादका लागि एकता भनेर त्यो होइन रहेछ भन्ने कुरा चाहिँ के हो भने दुई तिहाईको सरकारको नेतृत्व पनि केपी ओलीले नै गर्नुभएको थियो होइन। दुईटा विशाल कम्युनिस्ट पार्टीबाट बनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व पनि केपी ओलीले नै गरिरहनु भएको थियो। तर के हो त भने दुईटै कुराको नेतृत्व गरिरहँदाखेरि उहाँले नै के हो भने झन्डै दुई तिहाई भेट को चाहिँ सरकार आफैले विघटन गरेर गर्नुभयो। भनिसकेपछि उहाँ कस्तो शासक हो भन्दाखेरि मलाई लाग्छ उहाँ क्रूर शासक हो होइन। उहाँबाट मलाई लाग्छ नेपाली जनताले आशा गर्ने अपेक्षा गर्ने ठाउँै रहेनछ भन्ने कुराको रिफरेन्स अब भाषणमा नि भन्न परेन, कुराकानी छलफल र लेखमा पनि लेख्न परेन कि वास्तवमा उहाँको नेतृत्वमा यो न पार्टी न देश यो चल्नै सक्दैन, चल्दैन भन्ने कुराको दोस्रो उदाहरण पनि भर्खरै हामीले यो उहाँको दुई तिहाईकै नेतृत्वको सरकार गरिरहनु, दुई तिहाईकै सरकारको नेतृत्व गरिरहनु भएको थियो, यहाँ पनि उहाँ असफल प्रमाणित भइसक्नुभयो होइन। अब अहिले जो तपाईँको चाहिँ यत्रा चाहिँ नेताहरू जम्मा भएका छन्, यो चल्छ कि चल्दैन भन्ने तपाईँको जो क्वेसन छ के हो भने नि अहिले अब कमरेड पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम हुँदै भीमरावल र नारायण काजी श्रेष्ठ अर्थात् समग्र तपाईँको चाहिँ एउटा नेपालको राजनीतिक इतिहासमा विशिष्ट योगदान भएका नेताहरू यो एकता प्रक्रियामा हुनुहुन्छ होइन। यो एकता प्रक्रियालाई तपाईँहरूले उहाँहरूले चाहिँ अब फेरि पनि इजी मनी र इजी लाइफको रूपमा ग्रहण गर्नुभयो भने यो तपाईँले भने जस्तै यो धेरै लामो समय जाँदैन, यो विघटन हुन्छ। तर त्यसो नगरिकन अघि मैले तपाईँलाई भने यो देशमा चाहिँ एउटा राष्ट्रियता पनि सङ्कटमा छ, यो देशमा लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि सङ्कटमा छ, जनजीविका पनि सङ्कटमा छ र समग्रमा के हो त भन्दाखेरि देश र राष्ट्र र नेपाली जनता होइन एउटा चाहिँ ठुलो राजनीतिक सङ्कटमा छन् र यो निकासका लागि हो। यो निकासमा हामीले हिजो गरेको योगदानलाई एकचोटि पुनः प्रतिबद्धता र इच्छा शक्तिसहित हैन योगदान गर्ने गरौँ, 2 वर्ष बाँचे पनि 5 वर्ष बाँचे पनि भन्ने उहाँहरूले त्यो एउटा सङ्कल्प गर्नु हो भने हैन मलाई लाग्छ यो एकता चाहिँ उहाँहरूको मृत्यु पछाडि पनि उहाँहरूको जय जयकार जय जयकार गाउँदै त्यो गान गाउँदै अरूले बचाएरै लिएर जान्छन्। यदि होइन त्यसो होइन, एकता भयो होइन, अब के हो त भन्दाखेरि हाम्रो चाहिँ अब मैले अघि तपाईँलाई भने इजी मनी र इजी लाइफ होइन को रूपमा यिनलाई रूपान्तरण गर्नेतिर लाग्नु हो भने त्यो धेरै पर जाँदैन।
अब यहाँलाई मैले एउटा अलिकति गम्भीर प्रश्न नै भनौँ, यो सबैले गरेका तर अलिकति बाहिर नआएको प्रश्न। हिजो जेनजी विद्रोह हुँदै गर्दा नेताहरूका घर जल्दै गर्दा त्यहाँ विभिन्न किसिमका पैसाहरू सम्पत्तिहरू देखिए, ती कहाँबाट आएका थिए, स्रोत थिए, ती कसरी आए भनेर यो नेपाली कम्युनिस्ट पार्टीले खोजी गर्छ त? धेरै जनताहरूको मनमा के छ त भन्दा सबै नेताहरू यस्तै रहेछन्, नेताहरूका घरमा यसरी चाहिँ यस्ता यस्ता कुराहरू देखिँदा रहेछन् भन्ने जनताको मनमा छ। यो कुरालाई चाहिँ तपाईँको चाहिँ जनताको मनबाट हटाउनको निम्ति हजुर के भन्न चाहनुहुन्छ?
यस्तो छ, अहिले नेताका घरमा तपाईँको चाहिँ खातका खात पैसा थिए या सुन चाँदी हिरामोती के के थियो, अब मैले चाहिँ आँखाले नदेखेको कुरा। अब सब नेताहरूको कुरा के छ भने त्यो चाहिँ अब अहिले त भिडियो त बनाउन पनि मिल्छ होइन, त्यस कारणले अब यी चाहिँ रेडिमेड हुन् भन्ने कुरा छ। म के अनुरोध गर्न चाहन्छु भने अहिले यो सरकारले एउटा आयोग पनि बनाएको छ होइन, यो सबै कुराको छानबिन गर्नका लागि भनेर। त्यो आयोगले अर्को एउटा महत्त्वपूर्ण काम गरोस् कि नेताहरूका घरमा पैसा वास्तविक पैसा थिए र जलेका हुन् कि यो चाहिँ तपाईँको चाहिँ खालि प्रपोगान्डा र प्रचार मात्रै हो, यसको पनि छानबिन गरेर यसलाई सार्वजनिक गर्नुपर्छ। यदि तपाईँको चाहिँ अपारदर्शी ढङ्गले नेताहरूले त्यस्तो चाहिँ काम गरेका रहेछन् भने त्यो पनि जनताका बिचमा सार्वजनिक गरिदिनुपर्छ। अहिले किन हामीले यो या त्यो मेरो या तेरो भनेर जानु पर्यो र? यदि त्यस्तो हो भने होइन, यत्रो शक्तिशाली आयोग बनाएको छ, यसले छानबिन गरिरहेको छ, यसमा तपाईँको चाहिँ सबै खालका साधन स्रोत उनीहरूले प्रयोग गरिरहेका छन्। यसलाई अब नेपाली कम्युनिस्ट पार्टीले भोलि छानबिन गर्ने होइन, आजै छानबिन गरेर नेपाली कम्युनिस्ट पार्टीभित्र पनि त्यस्ता मान्छे छन् भने सार्वजनिक गरिदियोस् होइन। अरू तपाईँको चाहिँ काङ्ग्रेस एमाले या अरू राजनीतिक दल र पार्टीहरूमा पनि त्यस्ता छन् भने सब छानबिन गरोस्। मलाई लाग्छ कि जे कुराका विरुद्ध आन्दोलन भयो होइन भनिसकेपछि सुशासनको पक्षमा भएको आन्दोलन हो भनिसकेपछि त सुशासनको विरुद्ध भएका सबै कुराहरूलाई यो चाहिँ एक्सपोज हुनपर्छ यही बिचमा। यसले मात्रै नेपालको राजनीतिक निकास चाहिँ सही ढङ्गले प्राप्त गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ। यो नेपाली कम्युनिस्ट पार्टीले होइन, यो आयोगले नै सार्वजनिक गर्नुपर्छ।
अब हजुर तपाईँ त सहकारी आन्दोलनको पनि नेता हो। मैले अलिकति यो प्रसङ्ग अब सहकारी आन्दोलनको नेता भएको कारणले गर्दा अहिले सहकारी अभियान कता छ, कस्तो हुँदैछ, कुनै डाटा छ तपाईँसँग?
यस्तो छ, म त अब म 10 वर्ष नेपालका तपाईँको चाहिँ सबै सहकारीहरूको छाता सङ्गठनको रूपमा रहेको राष्ट्रिय सहकारी महासङ्घको सञ्चालकको रूपमा पनि म 10 वर्ष काम गरेँ है। र म अहिले पनि के छ भने म नेपालको अर्थतन्त्रको विकास सहकारी मार्फत सम्भव छ, हुन सक्छ, गर्न सकिन्छ भन्ने त्यो सानो भए पनि एउटा कन्सेप्ट र धारणासहित अगाडि बढेको मान्छे है। अब अहिले तपाईँको के भने यो देशमा आजका मितिमा पनि 31,000 भन्दा बढी सहकारीहरू, तपाईँको चाहिँ 83 लाखभन्दा बढी तिनका सदस्यहरू, करिब 7 खरबको कारोबार र तपाईँको चाहिँ त्यो ढङ्गको आजका मितिमा पनि छ। तर आज तपाईँ हेर्नुहुन्छ भने कुनै पत्र पत्रिका या काहीँ तपाईँको चाहिँ सहकारीको न्युज नभएको र नलेखेको तपाईँले प्राप्त गर्नुहुन्न। यसको चाहिँ यो कसरी आइरहेछ भन्दाखेरि यो पोजिटिभली आइरहेको छैन, 4 वर्षदेखि निरन्तर नेगेटिभली नै यो आइरहेको छ। अब यसमा चाहिँ के छ मेरो भन्नु भने यो सबै हुनुका पछाडिको कारण चाहिँ के हो भने यो चाहिँ नेकपा एमाले नै हो। मैले त्यो राजनीतिक आग्रह पूर्वाग्रह राखेर भनेको होइन। कारण के हो भने यो जब 48मा सहकारी ऐन आयो, 49मा सहकारी नियमावली आइसकेपछि यो देशमा आजसम्म यो 30 वर्षमा जति 30-32 हजार सहकारी बने, तपाईँ हिजो भएका सहकारी डिभिजन कार्यालय जसले सहकारीलाई नियन्त्रण गर्थ्यो त्यहाँ सबै तपाईँ अहिले पनि हुनुहुन्छ भने 98% चाहिँ राजनीतिक हिसाबले वैचारिक हिसाबले एमालेसँग वैचारिक सामिप्यता राख्ने मान्छेहरू नै ती डिभिजन कार्यालयमा रहेका छन्।
भनेदेखि सहकारीका छाता सङ्गठनको रूपमा रहेका हैन राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क, तपाईँको चाहिँ यो बचत ऋण सहकारीहरूको छाता सङ्गठन नेप्सकुन, कृषिको सङ्घ, यो सबै चाहिँ तपाईँको चाहिँ अभियानका उपल्लो निकायका मूल नेतृत्वमा एमाले नै छ हैन। अनि तपाईँको चाहिँ सबै छाता सङ्गठनको मूल नेतृत्वमा पनि एमाले हुने। अनि के हो त भन्दाखेरि जसले तपाईँको चाहिँ नियमन निकाय हो त्यहाँ पनि के हो त भन्दाखेरि कुनै न कुनै हिसाबले एमालेकै वैचारिक सामिप्यता राख्ने मान्छेहरू पुग्ने। अनि यी दुईटा मिलेर तपाईँको चाहिँ सकेका होइनन् त यो आन्दोलन। त्यस कारणले यो यसको निकास पनि के हो भने अब यिनीहरूले नै दिनुपर्छ। त्यस कारणले मलाई लाग्छ अहिलेको खास समस्या भनेको जब एमालेभित्र समस्या पैदा भयो नि, सहकारीभित्र पनि समस्या पैदा भयो क्या। त्यसो हुँदाखेरि यो एउटा राजनीतिक हिसाबले भन्दाखेरि त्यो अति राजनीतिकरणका कारण बिग्रेको छ। यो चाहिँ यो वित्तीय क्षेत्र हो। त्यसो हुँदाखेरि अब यसलाई ट्र्याकमा ल्याउनका निम्ति यो अलिअलि सरकारले अलिअलि कोसिस प्रयत्न गरिरहेको छ। अब यसका सबै ऐन कानुनमा पनि अलिक नयाँ ढङ्गले पुनर्विचार गरेर र अभियानमा लागेका हामीले पनि के हो त भन्दाखेरि यसलाई चाहिँ अलिक नयाँ ढङ्गले सोचेर मात्रै यसको समाधान गर्न सकिन्छ। नत्र भने यो देशको अवस्था जे छ सहकारीको अवस्था पनि त्यस्तै छ। यो एकदमै विघटनको सङ्घारमा छ।
जस्तै राष्ट्रिय सहकारी महासङ्घको अवस्था अहिले कस्तो छ?
राष्ट्रिय सहकारी महासङ्घ विघटनको सङ्घारमा छ। किनभने राष्ट्रिय सहकारी महासङ्घ अहिले तपाईँको चाहिँ यत्रो चाहिँ 31,000 सहकारी संस्थाहरूको छाता सङ्गठनको रूपमा रहेको महासङ्घ होइन, तपाईँको चाहिँ 6 महिनादेखि कार्यवाहक अध्यक्षले चलाइरहेको छ। तपाईँको चाहिँ त्यहाँको चाहिँ सिओ कार्यकारी प्रमुख पनि कार्यवाहक नै हुनुहुन्छ। यही एक वर्षको बिचमा 3 जना त सिओ नै परिवर्तन भए होइन। भनिसकेपछि त्यहाँको अवस्था अहिले एकदमै ठुलो विघटनको सङ्घारमा छ। मलाई लाग्छ यो धेरै लामो समय कुर्न पर्दैन। राष्ट्रिय सहकारी महासङ्घ यो नेपाल सरकारले ठुलो सङ्कटमा परेकाले विघटन गर्यो अरे भन्ने समाचार पढ्नका लागि अब लामो समय कुर्नुपर्छ जस्तो मलाई लाग्दैन।
सहकारी सबै डुब्दैछन् भन्ने हल्ला छ एउटा एक खालको होइन, मतलब जनताहरूमा चाहिँ जति पनि सहकारीमा आबद्ध मान्छेहरू छन् उनीहरूमा एउटा एक किसिमको चाहिँ सहकारी डुब्दैछ अरे भन्ने चाहिँ विभिन्न तरिकाले आइरहेछ।
त्यो चाहिँ
किन यस्तो भयो त? हजुर सहकारीसँग सम्बद्ध यसको नेतृत्व गरिराख्नु भएको छ हजुरहरूले, यो किन यस्तो भयो?
यस्तो छ एकदमै यो चाहिँ यो अहिले तपाईँले भन्नुभयो नि सहकारी डुब्दैछन् अरे भन्ने हल्ला छ भन्नुभयो नि, त्यो चाहिँ सहकारी डुब्दैछन् अरे भन्ने हल्ला मात्रै हो। अहिले पनि के हुन्छ भने यो देशमा 31,500 सहकारी मध्ये करिब करिब तपाईँको चाहिँ 30% सहकारीहरू खास कारोबारमा छैनन्। अरू बाँकी 70% सहकारी मध्ये तपाईँको चाहिँ अहिले बिग्रेका सहकारीहरू भनेका तपाईँको चाहिँ 10% सहकारीहरू हुन् होइन। र अरू बाँकी सहकारीहरू आजका मितिमा पनि कालो चिया खाएर जनताको काम गरिरहेकै अवस्था छ है। तपाईँको चाहे त्यो कृषि सहकारी भन्नु, चाहे ऋण बचतको काम गर्ने सहकारी भन्नु, चाहे बहुद्देश्य सहकारी भन्नु, जम्मै सहकारीहरू सबै सहकारीहरू बिग्रेका होइनन्। मलाई लाग्छ अहिले सहकारीहरू बिग्रेका भनेको चाहिँ के भने 10% सहकारीहरू बिग्रेका हुन्। यो अघि तपाईँलाई भने नि यो 10% सहकारी बिग्रिनुको मूल कारण पनि के हो भने नियमनकारी निकायमा पनि र अभियानमा दुईटैमा के हो भने वैचारिक हिसाबले एउटै तपाईँको चाहिँ विचारसँग सामिप्यता राख्ने मान्छेहरूको दबदबाले गर्दाखेरि बिग्रेको हो होइन। नत्र भने आज पनि सहकारीहरू यसरी आम रूपमा बिग्रेको कुरा चाहिँ सत्य होइन। यसलाई चाहिँ के हो भने अलिकति त्यतातिर भ्रम फैलाइदिँदाखेरि अरू ब्याङ्क वित्तीय संस्थाहरूलाई अलिक मजबुत गर्न सकिन्छ कि भन्ने नियत पनि त्यहाँ जोडिएको हुनसक्छ होइन। त्यसो भएकाले गर्दाखेरि यसलाई हामीले त्यसरी चाहिँ बुझ्न हुँदैन। सहकारीहरू आज पनि के छ भने नेपालको अर्थतन्त्रमा राम्रो योगदान गरिरहेका सहकारीहरू धेरै छन्।
हजुर सहकारीको आन्दोलनको नेता पनि मानिन्छ हजुरलाई, धेरैले त्यसरी चिन्छन्। यो हाम्रो कार्यक्रम हेरिरहँदा सहकारी डुब्दैछ, सहकारीमा चाहिँ समस्या आइरहेको छ भन्ने सोच्ने मान्छेहरूलाई कसरी विश्वस्त बनाउन चाहनुहुन्छ?
यस्तो छ, अब सहकारीहरूमा एउटा क्राइसिस आयो। यो चाहिँ के भने अभियानकर्ताको पनि र तपाईँको नियमनकारी दुइटै निकायको कमी कमजोरीका कारणले आएको हो। र यो कमी के हो भन्दाखेरि अति राजनीतिकरण हो भन्ने कुरा मैले यहाँ राखिसकेँ र म यो अति राजनीतिकरण भएका कारणले यस्तो भएको छ है भन्ने कुरा फेरि पनि म दोहोऱ्याएर राख्न चाहन्छु। तर फेरि के छ भनेदेखि सहकारीहरूको एउटा आज पनि हाम्रो देशमा चाहिँ नेपालको अर्थतन्त्रमा एउटा महत्त्वपूर्ण योगदान, त्यो पनि के हुन्छ भने निःशुल्क र सेवा सहितको योगदान सहकारीहरूले गरिराखेका छन् र त्यस्ता संस्थाहरू चाहिँ आज पनि के छ त भन्दाखेरि 90-95% संस्थाहरू चाहिँ त्यस्ता सेवा भावमै आधारित भएर चलिराखेका संस्था भएकाले तिमीले डराउनु पनि पर्दैन। तिमीले आफूलाई चाहिँ अरू उ गरिरहँदाखेरि बिग्रिरहँदाखेरि म पनि बिग्रिने हुँ कि भन्ने आशंकाले भन्दा एउटा दृढ मनोबलका साथ आर्थिक पारदर्शिता सहित आफ्ना सदस्यहरूलाई मूल ठानेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ फेरि पनि नेपालको दलाल नोकरशाही पुँजीको विकास भनेको छरिएर रहेको राष्ट्रिय पुँजीको विकास नै हो। त्यो सहकारी मार्फत आजका मितिमा नि सम्भावना सकिएको छैन। विकृतिहरूका विरुद्ध लड्दै चिर्दै त्यो सम्भावनालाई हामीले क्याच गर्न सक्नुपर्छ, ग्रहण गर्न सक्नुपर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। समग्र कोशी प्रदेशका जनताहरूलाई अब यहाँहरूको यो एकता सन्देश सभा पनि भइरहेको छ, यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ?
नेपालको इतिहासमा कोशी प्रदेश भनेको एउटा विशिष्ट योगदानसहित निर्माण भएको कोशी प्रदेश हो। हिजो म अनुरोध गर्न चाहन्छु, 2007 सालको त्यति बेलाको क्रान्तिमा पनि कोशी र कोशीका जनताहरूले नेतृत्व गरेका थिए। अब त्यस पछाडि 36 र 46मा पनि कोशीका जनताहरूले त्यो विशिष्ट राजनीतिक योगदान गरेर आए। महान जनयुद्ध र 62-63 को जनआन्दोलनमा पनि कोशीका जनताको योगदान एकदमै विशाल योगदान रहेको छ। अहिले हाम्रो देशको सबैभन्दा मलाई लाग्छ पुँजीको विकास भएको, पुँजीवादको अलिकति विकास भएको, चेतनाको विकास भएको, तपाईँको चाहिँ सबैभन्दा धेरै मन्त्री र प्रधानमन्त्री जन्माएको र तपाईँको चाहिँ जताबाट आउँदाखेरि पनि त्यहीँको मान्छे प्रधानमन्त्री हुने स्थिति र अवस्था बनेको कोशी प्रदेश एउटा चेतनाको पुञ्ज हो, हैन। त्यस कारणले यसले अबको राजनीतिमा पनि के छ भने नेतृत्व गर्नुपर्छ। अघि मैले भने अहिले हामी राष्ट्रियता पनि र लोकतन्त्र पनि सङ्कटमा परेको बेलामा त्यहाँका जनताले जोगाउनका निम्ति नेतृत्व गर्नेछन्। र अहिले पछिल्लोचोटि जस्तो नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि एउटा नयाँ खालको उद्वेलना, मलाई लाग्छ हिजो कङ्ग्रेसमा रहेका पनि, हिजो एमालेमा रहेका पनि र अरू राजनीतिक पार्टीहरूमा रहेकाहरूले पनि अब नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि यसलाई राजनीतिक विकल्पको रूपमा लिएर अगाडि बढेको अवस्था छ। मलाई विश्वास छ अब फागुन 21 गते अब सङ्घीय निर्वाचन हुन लागिरहेको छ। हाम्रो प्रदेशमा सङ्घीय निर्वाचन क्षेत्र चाहिँ 28 निर्वाचन क्षेत्रहरू रहेका छन्। त्यसमा चाहिँ अब अहिले नै निर्वाचन भयो भने पनि मेजोरिटी प्राप्त गर्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै बन्नेछ। र मलाई लाग्छ यो राष्ट्रियताको सम्वर्धन र लोकतन्त्रको रक्षाका निम्ति पनि त्यहाँका जनताले चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई पहिलो पार्टीको रूपमा रोज्नेछन् भन्ने मैले आशा, विश्वास, भरोसा राखेको छु।
हस् त, नमस्कार। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हामी नेपाल खबरको तर्फबाट हृदयदेखि नै नमन व्यक्त गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ।
ल, यो अवसरका लागि धेरै धेरै धन्यवाद।